हेलो साथीहरू, welcome back to my channel Cibiology। आज चाहिँ हामी फ्युचर वर्थ मेथडबाट चाहिँ न्युमेरिकल गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले प्रेजेन्ट वर्थ मेथडको न्युमेरिकल गरिसकेछौँ र यदि त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ प्लेलिस्टको, त्यहाँबाट गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। आजको न्युमेरिकल सुरु गरौँ। यो आजको न्युमेरिकल सुरु गर्नुभन्दा अगाडि फ्युचर वर्थ मेथडको बारेमा चाहिँ थोरै बुझौँ यहाँ एकपल्ट। फ्युचर वर्थ मेथड चाहिँ के छ भन्दाखेरि यहाँनिर future worth is the compound all the amounts to the future by using the interest rate over the appropriate study period भनेर चाहिँ भनेको छ। यो भन्नुको चाहिँ के छ भन्दाखेरि तपाईँको प्रेजेन्ट वर्थ मेथडमा चाहिँ हामीले के गरेको थियो भन्दाखेरि तपाईँको यो जिरो इयरमा यानि कि प्रेजेन्ट भ्यालु भनेको चाहिँ जिरो इयर हुन्छ, यहाँ चाहिँ हाम्रो भ्यालु निकालेको थियो, यानि कि तपाईँको फ्युचर हो नि त, यो फर्स्ट इयर भयो, सेकेन्ड इयर भयो, थर्ड इयर भयो, यहाँ रहेको फ्युचर भ्यालुहरू जुन चाहिँ थियो त्यसलाई चाहिँ हामीले केमा कन्भर्ट गरेको थियो भन्दाखेरि यहाँनिर फ्युचर वर्थ यानि कि हाम्रो जेरोथ इयरमा चाहिँ कन्भर्ट गरेको थियो। कन्भर्ट कसरी गरेको थियो भन्दाखेरि डिस्काउन्ट इन्ट्रेस्ट रेट चाहिँ युज गरेर हामीले गरेको थियो है। अनि त्यस पछाडि भनेको आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि फ्युचर वर्थ निकाल्दैछौँ। फ्युचर वर्थ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रोजेक्टको अन्तिममा निकाल्ने काम गर्छौँ। फ्युचर वर्थ चाहिँ यो भयो, प्रोजेक्टको लागि 3 वर्षको भयो, यहाँनिर चाहिँ हाम्रो फ्युचर वर्थ भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो जति पनि योभन्दा अगाडिको जुन चाहिँ भ्यालुहरू छ, यो सेकेन्ड इयरको भयो, फर्स्ट इयरको भयो अनि जिरोथ इयरको भयो, यिनीहरू भनेको चाहिँ हाम्रो प्रेजेन्ट वर्थ हुन्छ, यानि कि प्रेजेन्ट भ्यालुहरू हुन्छ। योभन्दा अगाडिको यो प्रेजेन्ट भ्यालुहरूलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर फ्युचर भ्यालुमा चाहिँ कन्भर्जन गर्ने काम चाहिँ गर्छौँ। यस्तोलाई नै चाहिँ हाम्रो प्रेजेन्ट वर्थ मेथड भनेर चाहिँ भन्छ। अनि यो जुन चाहिँ हामीले कन्भर्जन गरिरहेछौँ नि, यो कन्भर्जनलाई चाहिँ हामीले कम्पाउन्ड भनेर पनि भन्ने काम गर्छौँ है त। यानि कि प्रेजेन्ट भ्यालुहरूलाई फ्युचरमा लाँदैछौँ भने चाहिँ त्यस्तोलाई कम्पाउन्ड भन्छ। यदि हाम्रो फ्युचर भ्यालुहरूलाई यहाँनिर फ्युचर भ्यालुहरूलाई अगाडि प्रेजेन्ट वर्थमा ल्याउँछौँ भने त्यस्तोलाई चाहिँ डिस्काउन्ट भनेर चाहिँ भन्छ है त। अब त्यस पछाडि भनेको चाहिँ हामी यहाँनिर प्रोजेक्टको इभ्यालुएसन चाहिँ कसरी गर्छौँ भन्दाखेरि ठ्याक्कै योभन्दा अगाडिको जुन चाहिँ प्रेजेन्ट वर्थ थियो त्यही तरिकाले गर्छौँ। यानि कि हाम्रो एफडब्लुको भ्यालु चाहिँ जिरोभन्दा ज्यादा भयो भने प्रोजेक्टलाई एक्सेप्ट गर्छौँ। अनि त्यस पछाडि भनेको हाम्रो एफडब्लुको भ्यालु चाहिँ बराबरी जिरोसँग बराबरी भयो भने चाहिँ त्यस्तोलाई चाहिँ रिमेन्स इनडिफरेन्स भनेर चाहिँ भन्छौँ। त्यसै गरेर हाम्रो एफडब्लुको भ्यालु चाहिँ जिरोभन्दा कम थियो यानि कि माइनसमा छ भने चाहिँ त्यस्तोलाई चाहिँ प्रोजेक्टलाई चाहिँ इग्नोर गर्छौँ अथवा रिजेक्ट गर्ने काम गर्छौँ। अब चाहिँ हामी न्युमेरिकलतिर लाग्छौँ। यहाँनिर न्युमेरिकल भने चाहिँ हाम्रो क्वेसन चाहिँ ठ्याक्कै योभन्दा अगाडि जुन चाहिँ हाम्रो पिडब्लुबाट गरेको थियो त्यही क्वेसन है त, अरू केही पनि होइन। यसको एनालाइसिस सुरुमा के गर्नु पऱ्यो भन्दाखेरि सोल्युसनमा एनालाइसिस अफ प्रोजेक्ट ए गर्नु पऱ्यो, सिएफडी बनाउनु पऱ्यो। सिएफडी चाहिँ ठ्याक्कै अघिकै हुन्छ है त। सिएफडी बनाउन त त्यस्तो समस्या नआउनु पर्ने। जस्तो हाम्रो के गर्नु पऱ्यो भन्दाखेरि प्रोजेक्ट ए को सिएफडी बनाउँदै गर्दाखेरि भने चाहिँ हाम्रो जिरोथ इयर छ, जिरोथ इयर हुन्छ। त्यसपछि भनेको first year, second year, third year है, first year, second year, third year हुन्छ। त्यसपछि भनेको हाम्रो जिरोथ इयरमा भने चाहिँ हाम्रो यो भ्यालु जुन चाहिँ छ यो भनेको चाहिँ जहिले पनि माइनसमा हुन्छ। यदि माइनस यहाँनिर दिएको छैन भने जहिले पनि जिरोथ इयरको माइनसै हुन्छ है। त्यही भएर चाहिँ हाम्रो तलतिर 18,000 झऱ्यो। त्यस पछाडि भनेको हाम्रो पोजिटिभ भ्यालुहरू छ। पोजिटिभ सुरुमा के छ भन्दाखेरि 10,000 छ। त्यस पछाडि भनेको हाम्रो 20,000 छ, 20,000 छ। यो एरो पनि हाम्रो एमाउन्ट अनुसार चाहिँ अलिअलि बढाउँदै लाने है त। त्यस पछाडि भनेको हाम्रो के छ भन्दाखेरि 30,000 छ है त, 30,000 छ। अब यो भनेको त हाम्रो सिएफडी भइहाल्यो। यहाँनिर I is equal to चाहिँ 10% छ, यति चाहिँ हाम्रो सिएफडी भनेर भन्छ। अब त्यस पछाडि भने चाहिँ हाम्रो यसको फ्युचर वर्थ निकाल्नु पर्ने छ। फ्युचर वर्थ निकाल्दा चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको एफडब्लु 10% छँदैछ, 10% is equal to चाहिँ हाम्रो कति भनेर भन्नु पर्यो। एफडब्लु is equal to चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब चाहिँ हामी यहाँनिर चाहिँ हाम्रो योभन्दा अगाडि चाहिँ हामीले प्रेजेन्ट वर्थमा के गरेको थियौँ भन्दाखेरि यो पोइन्टमा बसेर चाहिँ सबै भ्यालुहरू चाहिँ यसरी कन्भर्ट चाहिँ अगाडि गरेका थियौँ, यानि कि डिस्काउन्ट गरेर चाहिँ यसरी लिएको थियौँ। अब चाहिँ हामी केमा बस्नु पर्यो भन्दाखेरि यो पोइन्टमा बस्नु पर्यो, यानि कि हामी त अब फ्युचर भ्यालु निकाल्दैछौँ। फ्युचर भ्यालु निकाल्नु छ भने त हाम्रो यो पोइन्टमा बस्नु पर्यो, त्यही भएर चाहिँ हामी यहाँनिर बस्छौँ। अब सुरुमा के गर्नु पर्यो भन्दाखेरि यो भ्यालु क्यालकुलेट गर्नु पर्यो त। यो भ्यालु फ्युचर भ्यालु भनेको त हाम्रो यहाँनिर बसेर गर्छौँ भन्दाखेरि यो भनेको त हाम्रो जेरोथ इयर भयो कि फ्युचरको लागि चाहिँ, त्यही भएर चाहिँ हाम्रो यो 30,000 भनेको चाहिँ हाम्रो जस्तोको तस्तै 30,000 बस्छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो के गर्नु पर्यो भन्दाखेरि यो 2,000 को गर्नु पर्यो। के छ भन्दाखेरि 2,000 छ। त्यस पछाडि यो सरी 20,000 चाहिँ 20,000 छ। त्यस पछाडि भनेको हाम्रो अब निकाल्नु पर्ने भ्यालु भनेको चाहिँ हाम्रो के छ, यो भनेको चाहिँ हाम्रो प्रेजेन्ट भ्यालु भयो। यहाँनिर फ्युचर यहाँनिर बसिसकेपछि योभन्दा अगाडिको त सबै प्रेजेन्ट भ्यालु भयो नि त। प्रेजेन्ट भ्यालु यहाँनिर दिएको छ हाम्रो त्यस पछाडि भनेको निकाल्नुपर्ने के छ भन्दाखेरि फ्युचर भ्यालु निकाल्नुपर्ने छ। केबाट निकाल्ने भन्दाखेरि प्रेजेन्ट भ्यालुबाट निकाल्ने। प्रेजेन्ट भ्यालु भनेको चाहिँ हाम्रो 20,000 छँदैछ, 20,000। त्यस पछाडि भनेको हाम्रो आई भनेको चाहिँ हाम्रो इन्ट्रेस्ट रेट कति छ भन्दाखेरि 10% छ। त्यस पछाडि यो टाइम भनेको चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि तपाईँको यहाँ यो पोइन्टमा बसेको छौँ भने त हाम्रो यहाँभन्दा अगाडि यहाँसम्म भने त हाम्रो 1 वर्ष हो नि त, 1 वर्षको ग्याप हो, त्यही भएर चाहिँ हाम्रो 1 इयर हुन्छ है त। अब त्यस पछाडि भनेको के गर्नु पर्यो भन्दाखेरि 10,000को गर्नु पर्यो, 10,000को गर्नु पर्यो। 10,000मा पनि हाम्रो निकाल्नु पर्ने के छ भन्दाखेरि फ्युचर वर्थ निकाल्नु पर्ने छ। केबाट निकाल्ने? प्रेजेन्ट भ्यालुबाट निकाल्ने। प्रेजेन्ट भ्यालु भनेको 10,000 भयो। अनि त्यस पछाडि भनेको हाम्रो 10% भयो। त्यस पछाडि भनेको हाम्रो यो टाइम भने चाहिँ हाम्रो यो पोइन्टमा बसेको छ, त्यही भएर चाहिँ हाम्रो यहाँबाट यहाँसम्म जाँदाखेरि भने चाहिँ टाइम चाहिँ कति छ भन्दाखेरि 2 वर्षको ग्याप छ, त्यही भएर चाहिँ हाम्रो 2 भयो। त्यसै गरेर हाम्रो 18,000को गर्ने, 18,000को गर्दाखेरि भने चाहिँ हाम्रो यो चाहिँ माइनसमा भ्यालु छ, त्यही भएर चाहिँ माइनस भयो 18,000। अनि त्यस पछाडि भनेको फ्युचर भ्यालु नै निकाल्ने, केबाट निकाल्ने? प्रेजेन्ट भ्यालुबाट निकाल्ने। कति पर्सेन्ट छ भन्दाखेरि 10% इन्ट्रेस्ट रेट। अनि त्यसपछि टाइम भने चाहिँ हाम्रो यहाँदेखि यहाँको ग्याप भने चाहिँ हाम्रो कति छ भन्दाखेरि 3 वर्ष हुने भयो। यसरी चाहिँ हाम्रो निकाल्नु पर्ने हुन्छ। अब त्यस पछाडि भनेको सिम्पल हो, फर्मुला मात्रै लाउने हो। यो भनेको प्रेजेन्ट भ्यालु भइहाल्यो। अनि एफ र पीको फर्मुला भने चाहिँ हाम्रो के छ भन्दाखेरि एफपी 1 प्लस आईको पावरमा एन हुन्छ। अब निकाल्नु पर्ने पनि यो नै छ, एफ नै छ भनेपछि हाम्रो पी यहाँनिर अलरेडी हाम्रो यहाँनिर एमाउन्टहरू दिएकै छ, यहाँनिर निकाल्नु पर्ने 1 प्लस आईको पावरमा यति गरेर चाहिँ क्यालकुलेट गर्ने काम गर्छौँ। यो भनेको चाहिँ हाम्रो 30,000 भइहाल्यो। 30,000 प्लस के गर्नु पर्यो भन्दाखेरि 20,000, त्यस पछाडि भनेको यो भनेको पी भइहाल्यो। त्यस पछाडि भनेको 1 प्लस आईको पावरमा एन यति गरिदिने। त्यस पछाडि भनेको हाम्रो अर्को कति छ भन्दाखेरि 10,000 छ, 10,000 छ। अनि यसमा पनि हाम्रो 1 प्लस आईको पावर एन गरिदिने। त्यसै गरेर हाम्रो अर्को भनेको चाहिँ हाम्रो 30,000 छ, सरी यहाँनिर ठिकै छ त, अर्को भनेको त हाम्रो 18,000 छ नि, माइनस 18,000 छ। त्यस पछाडि भनेको हाम्रो यसको पनि 1 प्लस के गर्नु पर्यो, आईको पावरमा एन गर्ने। यो चाहिँ माइनस हुन्छ किनकि हाम्रो माइनस भ्यालु छ। अब त्यस पछाडि भनेको आईको भ्यालु यहाँनिर 0.1 हुन्छ किनकि 10% छ। एन भनेको चाहिँ हाम्रो सुरुमा हाम्रो 20,000को कति छ भन्दाखेरि 1 वर्ष छ। त्यस पछाडि भनेको यहाँ चाहिँ 2 वर्ष छ, त्यसै गरेर हाम्रो 3 वर्ष, बाँकी त जस्तोको तस्तै हो, क्यालकुलेट गर्ने काम मात्रै हो। यहाँनिर एकपल्ट हेरौँ, ए यस्तो भयो त। अब त्यस पछाडि भनेको हाम्रो क्यालकुलेट, यति क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि तपाईँको यहाँनिर चाहिँ के गरेको छ भन्दाखेरि म भ्यालु चाहिँ यहाँबाट यसरी नै गएछु, तर भनेको हाम्रो बस्नु चाहिँ यहाँनिर बसेँ। ठ्याक्कै मैले चाहिँ के गरेँ भन्दाखेरि यो पोइन्टमा बसेर सुरुमा चाहिँ हाम्रो यिनीहरू भ्यालुहरू यसरी यसरी अगाडि आएँ, तर यहाँनिर चाहिँ के गरेछ भन्दाखेरि यो पोइन्टमा बस्नु चाहिँ बस्यो, तर क्यालकुलेट चाहिँ के गर्यो भन्दाखेरि सुरुको यो भ्यालु गर्यो, यो माइनस के गर्यो भन्दाखेरि यो 3 वर्षको हो नि त, ठ्याक्कै अपोजिट भयो क्या, यो भ्यालु चाहिँ अगाडि राखिदियो। अनि त्यस पछाडि भनेको हाम्रो कन्टिन्युसली सेकेन्डमा यो राखिदियो, त्यसपछि हो त्यस्तो चाहिँ गरेको छ। यसरी अगाडिबाट यसरी पछाडि गएको छ भने यो भने मैले अहिले गरेको चाहिँ हाम्रो यो पछाडिबाट आएको, के अरे पछाडिबाट यसरी आएको है त। भ्यालु त हाम्रो एउटै आउँछ है, त्यसमा समस्याको कुरा भएन, ठ्याक्कै यो र यो त त्यही नै मिल्छ नि त है। भनेपछि हाम्रो यति क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो प्रोजेक्ट ए को भ्यालु भनेको कति आयो भन्दाखेरि 40,142 रुपियाँ आउँदो रहेछ। अब त्यस पछाडि भनेको हाम्रो सिमिलरली के गर्नु पर्यो भन्दाखेरि प्रोजेक्ट बीको एनालाइसिस गर्नु पर्यो। प्रोजेक्ट बीको पनि हाम्रो एनालाइसिस गरेको छ, हाम्रो फिगर यहाँनिर बनाएको छ, सिएफडी हुन्छ। अनि यहाँनिर भने चाहिँ हाम्रो सुरुको भ्यालु त माइनसै हुन्छ, त्यस पछाडि भनेको यहाँनिर अर्को भ्यालु पनि हाम्रो यहाँनिर चाहिँ माइनस छ नि त है, यो 22,000 पनि माइनस छ, त्यही भएर चाहिँ हाम्रो तल्लो साइडमा गयो त सिएफडीमा माइनस गयो। त्यस पछाडि भनेको हाम्रो प्रेजेन्ट वर्थ फ्युचर वर्थ निकाल्नु छ। फ्युचर वर्थ चाहिँ हाम्रो यहाँबाट यसरी पनि क्यालकुलेट चाहिँ गर्न सकिन्छ। माइनस यो भनेको चाहिँ माइनसै भइहाल्यो, माइनस। त्यस पछाडि भनेको निकाल्नु पर्ने केही छ भन्दाखेरि फ्युचर भ्यालु छ, त्यस पछाडि केबाट निकाल्ने, प्रेजेन्ट वर्थबाट निकाल्ने, प्रेजेन्ट वर्थबाट निकाल्ने। अनि त्यस पछाडि भनेको 10%मा, अनि त्यस पछाडि भनेको वर्ष भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो 3 वर्ष हुन्छ, किनकि हाम्रो यहाँनिर बस्नुपर्ने हुन्छ नि त फ्युचर वर्थ भन्दा चाहिँ। यहाँनिर बसेर भने चाहिँ हाम्रो अगाडि जाँदाखेरि भने चाहिँ 1 2 3 वर्ष भयो, त्यही भएर चाहिँ हाम्रो 3 भयो। त्यसरी सिमिलरली के गर्नु पऱ्यो भन्दाखेरि 32,000 भयो, प्लसमा छ यो भने चाहिँ। अनि त्यस पछाडि निकाल्नुपर्ने एफ भइहाल्यो, त्यस पछाडि केबाट निकाल्ने भन्दाखेरि प्रेजेन्ट वर्थबाट। अनि त्यसपछि टाइम भने चाहिँ हाम्रो 2 वर्ष भयो यसको लागि। अनि त्यसपछि लास्टमा चाहिँ हाम्रो के छ भन्दाखेरि यो भने चाहिँ हाम्रो माइनसमा छ है त। अनि यसको त कन्भर्जन गर्नु परेन, किनकि हाम्रो यो भने चाहिँ हाम्रो ठ्याक्कै प्रेजेन्ट वर्थ नै हो, अन्तिम वर्षमा भनेपछि प्रेजेन्ट वर्थ हुन्छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो यति क्यालकुलेट गर्दा कति भयो भन्दाखेरि 25,300 आयो। अब त्यस पछाडि सिमिलरली हामी के गर्छौँ भन्दाखेरि एनालाइसिस अफ सीको गर्छौँ। एनालाइसिस अफ सीमा पनि हाम्रो सेम तरिकाले गर्ने हो। यहाँनिर भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि 5,518 आउँदो रहेछ। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि रिजल्टमा चाहिँ कम्पेरिजन गर्नु पर्यो। कम्पेरिजन कसरी गर्ने भन्दाखेरि एफडब्लुको भ्यालु कम्पेरिजन गर्ने प्रत्येक प्रोजेक्टको। यहाँनिर चाहिँ हाम्रो एकपल्ट हेर्दाखेरि सीको भने चाहिँ 5,000 समथिङ आएको छ, त्यसै गरेर हाम्रो बीको भनेको चाहिँ 25,000 समथिङ आएको छ, अनि त्यस पछाडि भनेको हाम्रो ए को भ्यालु भने चाहिँ हाम्रो 40,000 आएको छ रहेछ। भनेपछि हाम्रो भ्यालु चाहिँ कुन बढी भयो भन्दाखेरि प्रोजेक्ट ए को भ्यालु फ्युचर वर्थ पनि बढी हुने रहेछ। त्यही भएर चाहिँ हाम्रो प्रोजेक्ट एलाई चाहिँ सेलेक्ट गर्छौँ। यहाँनिर के लेखेको छ भन्दाखेरि future worth of the project is higher than the project B and C, i.e. FWA, future worth of project A। अनि त्यस पछाडि यो चाहिँ के भन्दा बढी छ भन्दाखेरि बी प्रोजेक्टको फ्युचर एफडब्लु भन्दा ज्यादा छ। त्यसै गरेर हाम्रो सीको भ्यालु, सी प्रोजेक्टको भ्यालु चाहिँ यहाँनिर बीको भन्दा कम छ। त्यसै गरेर हाम्रो फेरि यो तिनवटैको भ्यालु चाहिँ जिरोभन्दा ज्यादा छ। त्यही भएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि कन्क्लुजनमा select the project with higher future worth, त्यो भने चाहिँ हाम्रो प्रोजेक्ट ए को छ। त्यही भएर चाहिँ हाम्रो प्रोजेक्ट एलाई चाहिँ सेलेक्ट गर्छौँ। अब त्यस पछाडि भनेको चाहिँ हामी एनुअल वर्थ मेथडको न्युमेरिकल गर्छौँ। आजलाई चाहिँ यति गरौँ। भिडियोलाई लाइक गर्नु नभुल्नुहोला।